नेपाली र अङ्ग्रेजी भएपछि दुई भाषी भयो भनेर अरू भाषाहरूको कुनै पनि स्पेस छैन, त्यसरी पनि इन्टरप्रिटेसन गरेको पाइन्छ। तर हामी इन्डिजिनियस पिपलहरूले चाहिँ इन्डिजिनियस ल्याङ्ग्वेजेसको स्पेस भएन भने चाहिँ त्यो बहुभाषिक हुँदैन, त्यो चाहिँ त्यसको काम छैन भन्ने हाम्रो कुरा छ। अर्को चाहिँ यो मल्टिलिङ्गुअल एजुकेसन भयो भने चाहिँ के राम्रो हुन्छ भन्दाखेरि अघि पनि तपाईँहरूको धेरै कुराहरू अहिले मैले एउटा के विश्लेषण गरिराखेको छु भने यो विद्यार्थी किन फेल हुन्छ भन्दाखेरि चाहिँ यो विशेष गरी अब यहाँ धेरै प्राइभेट स्कुलमा पढेको साथीहरू हुनुहुन्छ तपाईँहरू, यो प्राइभेट स्कुलको विद्यार्थीहरूको अङ्ग्रेजी माध्यममै पढेको विद्यार्थीहरूको हेर्दा पनि के देखिन्छ भने यो त्यो न अङ्ग्रेजी राम्रो छ न नेपाली राम्रो छ। अङ्ग्रेजी राम्रो भए पनि नेपालीमा चाहिँ के छ, अत्यन्तै कमजोर छ, नेपाली गाह्रो भइरहेको छ। अब हाम्रो उसको मातृभाषाको त कुरै छोडिदिनुहोस्, त्यो अङ्ग्रेजी राम्रो हुनु मात्रै चाहिँ के होइन, गुणस्तरीय सिकाइ शिक्षण होइन। त्यसै कारणले हामीसँग चाहिँ स्रोतहरू छ, त्यो भनेको हाम्रो मातृभाषा आफैमा नै एउटा स्रोत हो। त्यस सबै यो अङ्ग्रेजी जान्दा नेपाली सिक्दाखेरि चाहिँ मातृभाषाहरू छोड्नुपर्छ भन्ने होइन। मलाई चाहिँ अझै अध्ययनहरूले, हाम्रो फिल्डमा गरेको शिक्षामा गरेको अध्ययनहरूले के देखाउँछ भने मातृभाषाहरूको ज्ञानले अझै नयाँ भाषाहरू सिक्न सहयोग गर्छ। न मातृभाषामा जति तपाईँ कम्पिटेन्ट हुनुभयो त्यति नै राम्रो के हुन्छ, अङ्ग्रेजी नेपाली पनि हुन्छ। यहाँ चाहिँ उल्टो बुझाइछ क्या, मातृभाषा सिक्दाखेरि चाहिँ के हुन्छ, अरू सबै बिग्रिन्छ भन्ने छ। तिमीले जब नै दह्रो भएन भने अरू नयाँ भाषाहरू सिकिँदैन। हेर्नुहोस् है, फेरि सिक्नु र त्यो जाँचमा प्याराग्राफ कण्ठ गरेर लेख्ने पास गर्ने भन्ने फरक कुरा है। अघि मैले तपाईँलाई सबै कुरा भनेँ। त्यसैले भाषा चाहिँ एकदमै महत्त्वपूर्ण हो। एउटा भनाइ नै छ, भाषा शिक्षामा सबै कुरो त होइन, तर भाषा बिना त्यो शिक्षाका सबै कुराहरू हुँदैनन्। त्यसै कारणले गर्दा भाषा चाहिँ हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र अर्को यो ज्ञानको कुरा चाहिँ महत्त्वपूर्ण किन हुन्छ भने यो दुई तरिकाकै सम्बन्ध हुन्छ। म चाहिँ जहिले पनि यो शिक्षामा चाहिँ ज्ञान र भाषा महत्त्वपूर्ण हुन्छन् भन्छु, किनभने भाषाले ज्ञानहरू निर्माण गर्छ भने अर्कोतिर चाहिँ आदिवासी भाषाहरूको स्थितिलाई स्कुलमा लागू गर्नको लागि चाहिँ आदिवासी ज्ञानहरू पनि आवश्यक छ। जस्तो कहिले कहिले चाहिँ मान्छे रिसाउँछ क्या बिना काममा, जस्तो मातृभाषाको प्रयोग गर्यो भने ए तिमी साम्प्रदायिक भयो भन्न सुरु गरिहाल्छ होइन। तपाईँहरूले पनि त्यो फेस गर्नुहुन्छ, तपाईँहरू कतिजना त एक्टिभिस्ट हुनुहुन्छ नि त होइन। अब याक्थुङ राई सुनुवारको एडभोकेसी गर्नु भने तपाईँलाई साम्प्रदायिक भयो भनिहाल्छ होइन। तर त्यो चाहिँ साम्प्रदायिकताको कुरा होइन नि त। अर्को कुरा चाहिँ हामीले एडभोकेसी गर्दाखेरि बुझ्नुपर्ने कुरा, भन्नुपर्ने कुरा के पनि हो भने मातृभाषाहरू अथवा राई, लिम्बू, याखा, सुनुवार, राजवंशी सबै भाषाहरू नेपाली भाषा हुन्। यो चाहिँ कुनै एउटा वर्गको, कुनै एउटा जातको मात्रै के होइन, भाषा होइन क्या, यो सबै नेपालको। याक्थुङ भनेको अहिले चाहिँ कस्तो छ भने लिम्बू भन्यो भने चाहिँ यो लिम्बूहरूको लागि मात्रै हो भन्ने छ कि, नेवार भन्यो भने यो नेवारको भाषा मात्रै हो भन्ने छ, तर यो सबै राज्यको भाषा हो नि त। त्यसमा हामीले तर्क गर्नुपर्ने चाहिँ त्यसो हुन त। तर या त्यो लिम्बू भाषा कसले बचाइराख्यो? उदाहरणको लागि लिम्बूहरूले बचाइराखे होइन। अब त्यो चाहिँ त्यो तिम्रो मात्रै हो भन्ने कुरा चाहिँ त्यो चाहिँ के हो, वास्तवमा साम्प्रदायिक कुरा हो। त्यो चाहिँ कुनै एउटा सम्प्रदायलाई तिम्रो भाषा जोडिदिनु भनेको त्यो चाहिँ साम्प्रदायिक कुरा हो। त्यही अब हामीले तपाईँहरू यो एडभोकेसी गर्दा युथहरूले डिबेटमा आउँदाखेरि भन्नुपर्ने चाहिँ यो तर्क। त्यस कारणले हामीले काउन्टर आर्गुमेन्ट गर्ने, कहिले कहिले विचारहरू त्यो रिसर्च फाइन्डिङ्सहरू नहुँदा नि हामी के गर्छौँ, ए होला नि भनेर हिँड्छौँ। त्यसपछि फेरि के गर्न सकिँदैन, तर्कहरू गर्न सकिँदैन। त्यस कारण मैले दुईवटा कुरा मात्रै भने, अहिले चर्चामा भएको भाषा र शिक्षाको सम्बन्धमा भएको कुरा चाहिँ एउटा चाहिँ यो मातृभाषाको एजेन्डा भनेको चाहिँ यो जात भाषा भाषिक समुदायहरूको मात्रै भन्ने छ, यो गलत हो, यो चाहिँ सबैको हो होइन। किनभने यहाँको भाषीहरू अहिले त संविधानले के भन्छ, सबै नेपालभित्र बोलिने मातृभाषीहरू के हुन्, नेपाली भाषा हुन् भन्ने छ, नेपाली राष्ट्रिय भाषा हुन्। त्यसैले यो कुनै तलमाथि छैन, खालि त्यो सङ्कीर्ण चिन्तन चाहिँ आइरहन्छ। त्यसैले हामीले तपाईँ हामी सबैले रेस्पोन्ड गर्नुपर्ने चाहिँ त्यो कुरा हो। दोस्रो कुरा तपाईँलाई मैले के पनि भनेँ भने यो बहुभाषिक हुनु भनेको अथवा बहुभाषिक शिक्षा दिनु भनेको चाहिँ वास्तवमा कस्तो विद्यार्थी उत्पादन गर्नु हो।
भाषिक विद्यार्थी उत्पादन गर्नु हो नि। जहिले पनि जस्तो यो मलाई त धेरै तपाईँहरूले भन्दा मैले धेरै त्यो आक्रमण खेप्छु, त्यो अलिक कति त बौद्धिक हुन्छ कति हुँदैन। यो बौद्धिक जगतमा अबौद्धिक छलफलहरू चाहिँ बडो म फेस गर्छु, म चाहिँ हाँसी हाँसी उत्तर दिन्छु। जस्तो कस्तो तर्क हुन्छ भने तपाईँले यो अङ्ग्रेजी नै भयो भने त सबै सकिगयो नि भन्ने भयो, किन चाहियो अरू भने मेरो तर्क एउटै मात्रै हुन्छ। तपाईँको त्यसो भने त्यसलाई प्रश्न गर्नुहोस्, तपाईँले हाम्रो नेपाली विद्यार्थीहरू अङ्ग्रेजी मात्रै जान्ने विद्यार्थी उत्पादन गर्न खोजिएको हो कि बहुभाषिक विद्यार्थी उत्पादन गर्न खोजिएको हो भन्दाखेरि चाहिँ अनि मान्छेले के भन्छ, ओहो बहुभाषिक हुन त राम्रो हो नि त होइन, राजवंशीले राजवंशी भइरहेको चिजलाई नगुमाइकन नेपाली अङ्ग्रेजी जान्न त धेरै राम्रो हो नि, त्यो रिसोर्स हो। त्यस कारणले गर्दाखेरि म जहिले पनि यो उत्तर दिन्छु, त्यसो भने मन्त्रीज्यू अथवा नेताज्यू अथवा विद्वानज्यू, तपाईँले उत्पादन गर्नुभएको विद्यार्थी एकल भाषिक अङ्ग्रेजी भाषिक बनाउने राम्रो कि बनाउँदा राम्रो कि बहुभाषिक जसले नेपाली अथवा मातृभाषी नेपाली अङ्ग्रेजी सबै जानो भने राम्रो भन्दाखेरि ए राम्रो त बहुभाषिक हुन्छ। त्यसो भने भइरहेको चिजलाई किन हटाउने, त्यसको शैक्षिक महत्त्व पनि छ। त्यसै कारणले गर्दा त्यो दोस्रो पोइन्टले के भन्छ भने हामीले हाम्रो शिक्षा चाहिँ बहुभाषिक साक्षरता भएको विद्यार्थी उत्पादन गर्ने हो कि एकलभाषी जो चाहिँ अब अङ्ग्रेजी त राम्रै होला तर न नेपाली न मातृभाषा भयो भने त्यो विद्यार्थीले कसरी समाज बुझ्छ, त्यो विद्यार्थीको भोलिको भविष्य कस्तो हुन्छ भन्ने कुरा चाहिँ क्वेसनेबल छ। अर्को चाहिँ बहुभाषिक शिक्षा जहिले पनि एडिटिभ हुन्छ कि यो जोड्ने हो कि यो कुनै पनि यो एउटा सिक्दा अर्को हराउने चिज चाहिँ बहुभाषिक शिक्षा होइन। हामी सबैले विस गरौँ न, मैले के भन्छु भने यदि मेरो शिक्षाले मलाई चाहिँ त्यो याक्थुङ पनि पढ्ने बोल्ने त्यसको भोक्याबुलरीहरू प्रयोग गर्ने अवसर दिएको भए त म अहिले यति धेरै सङ्घर्ष गरिराख्नु पर्दैन थियो नि त। मैले सिक्छु अहिले, अब म आफै सिकिरहेको छु, त्यही कारण मैले अझै बढी समाज बुझ्थेँ होला, मेरो याक्थुङको बारेमा अलिक बढी रिसर्च गर्थेँ होला। माथि हेर्नुहोस्, माथि तपाईँ युनिभर्सिटी जाँदाखेरि यो अरू भाषाको काम छैन भन्नुहुन्छ, त्यतिखेर मात्रै थाहा हुन्छ ओहो मैले रिसर्च गर्ने त मेरै समुदायमा रिसर्च गर्ने रहेछु, त्यहाँ जोडिएको ज्ञानका कुराहरू बुझ्नलाई त भाषा चाहिने रहेछ। त्यसमा हामीलाई चाहिँ अलिक पछाडि मात्रै यसको इम्पोर्टेन्सहरू थाहा हुँदो रहेछ। त्यसै कारणले गर्दा अहिलेको हाम्रो शिक्षा चाहिँ सब्ट्र्याक्टिभ छ, सब्ट्र्याक्टिभ भनेको एउटा सिक्दै गर्दा अर्को के गर्ने, हट्दै जाने। त्यसै कारणले हामीले बहुभाषिक शिक्षा चाहिँ मोर एडिटिभ हुनु पर्यो। अब म चाहिँ तपाईँहरूलाई दोस्रो कुरा यो इन्डिजिनस नलेज चाहिँ किन चाहिन्छ भन्दाखेरि तपाईँले तर्क भरे हामी प्लानिङ गर्दाखेरि मैले इफेक्टिभ चाहिँ के देखेको छु भने यो मातृभाषा शिक्षाको कुरा गर्दाखेरि अथवा बहुभाषिक शिक्षाको कुरा गर्दा कहिले भाषाको कुरा गर्दा मान्छे रिसाउँछ भने के गर्ने, ज्ञानको कुराबाट सुरु गर्ने। ज्ञान भनेको चाहिँ जस्तो तपाईँलाई लिम्बू भाषाको स्पेस चाहिँ स्कुलमा बनाउनु छ भने त्यहाँको पाठ्यक्रम पाठ्यपुस्तकमा जस्तो लिम्बू संस्कृतिको एउटा ज्ञान राखिदिनु भयो भने त्यहाँ त्यो भाषा नभइकन हुन्छ? हुँदैन नि। जस्तो राजवंशीको यहाँ स्थानीय विषय के के सामाजिक के के हुन्छ नि किताबहरू छैन, त्यहाँ चाहिँ के गर्ने, त्यहाँ चाहिँ जस्तो अहिले भाषा नभनिदिनुहोस्, जस्तो मानिलिउँ हिजो त्यहाँ इटहरीमा चाहिँ त्यो राजवंशी बहिनीहरूले चाहिँ त्यो सामा चखेवाको बारेमा कथा ल्याउनु भएको थियो कि, अनि जब त्यो सामा चखेवाको कथा आउँछ नि त्यहाँ त के आउने भयो, त्यो भाषा जान्नै पर्यो। भाषा त सबैले प्रयोग गर्ने भयो क्या, त्यहाँले राजवंशीले मात्रै होइन, अरू सब थारूले मात्रै होइन, सरी थारू है, अरूले पनि प्रयोग गर्ने भयो। अब त्यो दुई तरिकाले गर्न सकिन्छ। जस्तो कुनै कुनै मान्छे चाहिँ भाषा भन्यो भने यति धेरै भाषा छन् भन्छ, त्यो ठाउँमा चाहिँ हामी के गर्न सक्छौँ, ज्ञानहरूको कुरा गर्छौँ र हामी भाषाहरूलाई स्पेस बनाउँछौँ। त्यो भनेको चाहिँ हेर्नुहोस् त कति धेरै छ हामीसँग, साइन्स छ, टेक्नोलोजी छ, कला छ, ट्रेडिसन छ, सिपहरू छ। अब म तपाईँहरूलाई क्विकली तपाईँको टेबलमा 10 मिनट जति तपाईँहरू आफैले आफ्नो समाजमा निर्माण भएको कुनै एउटा ज्ञान हुन्छ नि, जुन कुरा किताबमा छैन। आदिवासी ज्ञान त किताबमा छैन नि त। आदिवासी ज्ञान कहाँ छ? घरमा छ। आदिवासी ज्ञान चाहिँ समाजमा छ, आदिवासी ज्ञान खोलामा छ, होइन, जङ्गलमा छ, जमिनमा छ नि त। तपाईँले सानो एउटा कला होला अथवा मेडिसिन, यो जुनै पनि एउटा यीमध्ये जस्तो कसैको बुन्ने होला, खेतीपाती, इन्भाइरोमेन्ट, इकोलोजी, स्पिरिचुअलिटी भन्छ। यो चाहिँ एकदमै यो स्पिरिचुअलिटी चाहिँ जस्तो मानिलियो धेरै प्रत्येक समुदायमा यो स्पिरिचुअल हुन्छ। जस्तो हामी लिम्बूहरूमा मुन्दुम भन्छौँ, दुःख बिराम भयो भने के गर्ने होइन, त्यो त ठुलो ज्ञान छ नि त। त्यो मेडिसिन मोडर्न मेडिसिनभन्दा फरक भयो। अब पर्फर्मेन्सेसहरू, कलाहरू, ड्रामाहरू छ। तपाईँको टेबलमा चाहिँ, तपाईँको यो सानो टेबलमा एकै 5-10 मिनट जति यो कुनै एउटा ज्ञानको बारेमा तपाईँलाई आफ्नो समुदायको ज्ञान हुन्छ नि, त्यो ज्ञान खानादेखि लिएर त्यो सबै किसिमको ज्ञानहरू एउटा कुनै एउटा ज्ञानको बारेमा छलफल गर्नुहोस् न। एकजनाले एउटा ज्ञान भनेपछि तपाईँको टेबलमा चारजना हुनुहुन्छ भने चारवटा फरक फरक ज्ञान तपाईँको समुदायको बारेमा थाहा छ भन्ने कुरा बुझ्नु, अथवा थाहा नहुन पनि सक्छ, सबैलाई एउटा कमन ज्ञान मात्रै पनि हुनसक्छ। त्यो एउटा छलफल गरौँ न, हुन्छ। त्यो ज्ञान चाहिँ के हो, त्यसको नाम पत्ता लगाउनु पर्यो। जस्तो मानिलियो अघि मैले भने जस्तो थारूमा चाहिँ यो सामा चखेवा हुँदो रहेछ, एकदमै राम्रो त्यो चाहिँ के ट्रेडिसन होइन, अनि त्यसको बारेमा तपाईँहरू छलफल गर्नु। जस्तो अब याक्थुङको बारेमा भने फ्लुटको कुरा गरौँ भने किनेमा थाहा होला कतिलाई, अब थाहा नभएको चाहिँ नलेख्नुहोस् है, सुनेको भएर आफूलाई साँच्चै नै के छ मैले उ गर्छु, त्यो सिलाम सागमा देखाएको थिएँ, तर यो चाहिँ बढी अहिले चाहिँ यो उयो भएछ, फेसन भएछ होइन, तर त्यसको त्यो भ्यालु चाहिँ त्यहाँभित्र ठुलो ज्ञान छ नि त। अब त्यसो गरौँ न है, त्यो ज्ञानको नाम के हो र त्यो नामभित्र के के ज्ञानहरू छ। जस्तो मानिलिउँ सिलाम सागमा भन्ने भित्र धेरैलाई थाहा छैन कि यो सिलाम सागमाको ज्ञानहरू होइन, त्यो कति तहको हुन्छ, त्यो तहको प्रत्येक तहको लिम्बूमा त्यसको बिलिफ छ नि त, त्यतिकै बन्या होइन त, हाम्रो पिता पुर्खाले पुतली जस्तो त्यतिकै खेल्नलाई बनाएको होइन नि त, त्यसको आफ्नो भ्यालु छ। त्यो चाहिँ छलफल गर्नुहोस्, नाम र त्यो चिजभित्र के के ज्ञानहरू छ है, बुझ्नु पनि त्यो चाहिँ अब खानेकुरादेखि लिएर सानो है, त्यो ठुलो ठुलो सोच्नु पर्दैन है, त्यो स्पिरिचुअलिटी पर्फर्मेन्स के के छ त त्यो चाहिँ एउटा छलफल गरौँ न 5-10 मिनट हुन्छ। ल
धेरैजना समुदायबाट छौँ हामी, त्यही भएर चाहिँ मैले आफ्नो समुदाय विशेष त एउटा ज्ञान चाहिँ यहाँनिर बाँड्न खोजिरहेको छु। र त्यसमध्ये पनि हाम्रो चाहिँ एउटा कोको मेन्दो भन्ने हुन्छ, जुन चाहिँ हजुरले देख्नु भएको होला तर नाम सुन्नु भएको छैन। त्यो कोको मेन्दो भनेको चाहिँ त्यो टोटलाको फुल हुन्छ, जुन चाहिँ फुल झरिसकेपछि चाहिँ त्यहाँभित्र अलिकति लामो खालको हुन्छ, त्योभित्र चाहिँ धेरै नै त्यो पत्र पत्र हुन्छ, त्यसलाई चाहिँ निकालेर हामी टिका पनि लाउने गर्छौँ।
कोको मेन्दो ट्रान्सलेट गरिदिनु न।
अनि त्यसपछि अब हाम्रो चाहिँ विवाह, जन्म मृत्युदेखि लिएर विवाहहरू कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ कोको मेन्दोको प्रयोग गरिन्छ, किनभने चाहिँ एकदमै स्पेसल हाम्रो परापूर्वकालदेखि चलिआएको हो।
एकछिन हल्ला नगरौँ है। हो
र त्यसलाई चाहिँ मेडिसिनको रूपमा जुन चाहिँ त्यो तलको तपाईँले तलको भाग अलिकति हुन्छ, त्यसलाई चाहिँ पानीमा भिजाएर खानुभयो भने नि एउटा मेडिसिनको रूपमा पनि दिन सकिन्छ।
हो, यहाँ मेडिसिन
र यो चाहिँ कोको भन्ने, कोको मेन्दो भनेको चाहिँ, कोको भनेको चाहिँ एउटा सुन्दर, मेन्दो भनेको चाहिँ फुल भनेर भनिन्छ, त्यो एउटा सुन्दर फुल रहेको छ। र त्यसले चाहिँ एकदम शान्तिको प्रतीक पनि भन्न सकिन्छ। र म चाहिँ कोको मेन्दोको बारेमा भनेँ।
तपाईँले स्कुलमा पढ्नु भएको थियो कोको मेन्दो किताबमा? त्यो त हुँदैन हो।
कुनै पनि स्कुल किताबमा छैन, त्यो चाहिँ आफूले चाहिँ हामीले नै जुन संस्कृति गरिरहेको छौँ त्यही भएर चाहिँ जानेको हो।
त्यसै कारण हो। अब हेर्नुहोस् त, यहाँ तपाईँहरूको यहाँ सबैले यहाँ अब अर्को दिन यहाँ वर्कसप गर्ने हो भने इन्डिजिनियस नलेजको एउटा किताबै निस्किन्छ, कोको मेन्दो। कसैले सुनेको थिएन। टोटोला भनेको त अब कति कति स्पिरिचुअल छ नि होइन। त्यसै कारण हाम्रो लागि रुख बिरुवाहरू नि त्यो खालि त्यो रुख बिरुवा मात्रै होइन, त्यो चाहिँ केसँग जोडिएको छ हाम्रो कम्युनिटी स्पिरिचुअलिटीसँग। हेर्नुहोस् त यो टोटोला, अब टोटोला त काटेर ध्वस्त, अब त मासी नै गयो नि त, धेरै मासी गयो, कति गाह्रो छ नि त त्यो पाउन। त्यसै कारण एउटा तामाङहरूले कोको मेन्दो टोटोलाको प्रिजर्भेसन गरिराख्नु भएको छ होइन। तर अहिले के भएको छ, त्यो बिस्तारै बिर्सिँदै गएपछि हामी जस्तो युवाहरूले त्यो कोको टोटोला के हो के हो बिर्सियो नि त, एटलिस्ट बुझ्यो भने चाहिँ राम्रो हुन्छ। ओके ल, कोको मेन्दो। अब हामी यहाँ चौधरी, यहाँ चाहिँ दुईवटा छ जस्तो लाग्यो होइन तपाईँहरूको? ल यो दुईवटा छ, दुईवटै सेयर गरौँ ल। हजुर
मेरो सम्पूर्णलाई गोर लगेपछि म चाहिँ आज हाम्रो थारूहरूको म चाहिँ आज अब यहाँ थारूहरूको मेन डिसलाई फोकस गरेर भन्न चाहेको छु।
एकैछिन है सुन्नु है।
र मेन डिस चाहिँ हाम्रो घुङ्गी हो। घुङ्गी चाहिँ अरू पनि हुन्छ, तर मेन चाहिँ मैले फोकस घुङ्गीलाई नै गरेको। घुङ्गी चाहिँ यो एउटा हाम्रो कम्युनिटीमा खोलामा पाउने चिज हो। पहिले पहिले खाने गाउँघरमा त पहिले त अब जङ्गल छेउछेउ खोलाको छेउछेउमा बसेको थारूहरू, अनि त्यसले गर्दा चाहिँ घुङ्गीलाई चाहिँ मेन डिस मानेर यसलाई चाहिँ अब पकाएर खाने गरिन्थ्यो, जसले चाहिँ अब मेडिसिनको रूपमा पनि दिने गरिन्छ। यसले अब मलेरियाबाट फाइट गराउने हुन त गरिन्छ। त्यही हो, धन्यवाद।
अहिले हेर्नुहोस् त, यो घुङ्गी त एकदम फ्रेस खोलामा हुने हो नि त, त्यही भएर खोलाहरू प्रिजर्भ गर्नुपर्छ होइन।
हजुर,
अहिले त कति खोलाहरू फोहोर भयो नि त होइन।
अहिले त।
त्यो बिचरा हेर्नुहोस् त, जति पोल्युसन हुँदै गयो इन्डिजिनस चौधरीहरूको त त्यो घुङ्गी नै मासिने भयो नि त। त्यसै अलिकति अहिलेको यो आधुनिक उसँग पनि अलिकति कन्फ्लिक्ट छ नि त। ओके, कस्तो राम्रो। अब अर्को सुनौँ त, सेम। ओके ठिक, हेर्नुहोस् त अब यो ल कोकोमेन्दो घुङ्गी, अब दुईवटा ज्ञान भइहाल्यो। हेर्नुहोस् त, यो पढाइ नै हुँदैन स्कुलमा। अब यति राम्रो यति ठुलो चिज छ नि त। अब यहाँ सुनौँ सुनुवारहरूको, हजुर हजुर हुन्छ, जसले भने नि हुन्छ।
हाम्रो चाहिँ सुनुवार समाजमा पहिलो भनेको चाहिँ हाम्रो तिहार हुन्छ है, तिहार हुन्छ।
हजुर पिदार,
तिहार अनि तिहार भनेको चाहिँ मतलब अब त्यसलाई तिहारलाई छेगु पनि भन्छ।
छेगु,
हाम्रो चाहिँ सुनुवार समुदायमा जो कोही पनि अब खस्नुभयो भनेदेखि चाहिँ टोटोलाको फुल अनि जाँडहरू,
टोटोलाको फुल मिल्दो रहेछ है अलिअलि।
टोटोलाको फुल चाहिँ जाँड र रक्सीलाई उ गरेर मरेको मान्छेहरूको चाहिँ 365, जम्मा जम्मी 365 दिन हुन्छ, त्यो चाहिँ वर्षभरि खानु पुगोस् भनेर चाहिँ हामीले त्यसले चाहिँ तिहार गर्छौँ।
हो, यो चाहिँ हाम्रो इन्डिजिनियस कम्युनिटिजमा चाहिँ एउटा चाहिँ के छ भने पितृ एन्सेस्टर चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले उहाँहरूले त्यो एन्सेस्टरसँग कम्युनिकेट गर्ने तरिका चाहिँ के रहेछ, छेगा, छेगु, छेगु। ओके ल यो तर यो कहिले पढ्नुभयो स्कुलमा? अनि सकिगयो नि होइन हाम्रो शिक्षा त्यही छ। ल अब यहाँ जाउँ राईहरूको कता राई म अहिले त पुरै छरपष्ट भयो क्या।
राई र लिम्बू त बडा मिल्यो।
राजवंशी, राजवंशीहरूको सुनौँ
हाम्रो चाहिँ धेरै कुराहरू छन्, तीमध्ये कुनै कुराहरू भन्छु।
एकछिन है त, सुनौ है त।
लाइक सबैतिर त थाहा भएन, तर मैले र मेरो स्कुलमा चाहिँ सिरुवाको बारेमा पढेको छैन। सबैले सिरुवा फेस्टिभल चाहिँ थाहा छ उनीहरूलाई, तर कसैलाई थाहा छैन कि किन, कहाँबाट र कसरी सेलिब्रेट गर्ने भनेर।
सिरुवा, एक्ज्याक्टली।
धेरैले सोध्छ कि सिरुवा र होली सेम कुरा हो, तर उनीहरू अलिक डिफ्रेन्ट छ। लाइक होलीमा हामी रङहरूसँग खेल्छौँ, अनि त्यसको चाहिँ अलिक डिफ्रेन्ट कन्सेप्ट छ किन खेलिन्छ भनेर। लाइक होलिका दहनको लागि कसैले भन्छ, कसैले के भन्छ just to spread love and happiness and all and all. तर हामी सिरुवा भनेको चाहिँ अलिक डिफ्रेन्ट छ। Like the meaning of Siruwa 2 वर्ष पहिले मेरो हजुरआमाले मलाई भन्नुभएको थियो, मैले सोधेको थिएँ, तर मैले बिर्सेँ। तर मलाई थाहा छ किन पानी सिरुवा, रङ सिरुवा र कादा सिरुवा, यो सिरुवाको भित्र पर्ने पानी सिरुवा, रङ सिरुवा र कादा सिरुवा चाहिँ किन सेलिब्रेट गर्छ भनेर त्यो कुरा चाहिँ मलाई स्पष्ट याद छ। पानी सिरुवामा फर्स्ट यो सिरुवा भनेको चाहिँ वैशाख स्टार्टिङ अफ the इयरमा सेलिब्रेट हुन्छ, वैशाखमा first of Vaishakh, second of Vaishakh र थर्ड अफ वैशाख सिरियल्ली जान्छ। यसमा चाहिँ फर्स्ट डे पानी सिरुवा हुन्छ। यो पानी सिरुवामा हुने एउटा कल्चर चाहिँ विलुप्त भइरहेछ आजकल मोडर्न एज र लेजिनेसले गर्दा भनौँ न। त्यो पानी सिरुवाको दिनभन्दा एक दिन अगाडि भनेको चैत्र लास्टमा एउटा कलश, के भन्छ त्यसलाई, अब कलशै भन्छ र त्यसमा चाहिँ पानी हाल्छन् उनीहरू होइन, चिसो पानी, चिसो, त्यो पनि like direct from call, direct from handpump कलबाट कि त अब ट्याप छ भने ट्यापबाट त्यसमा हाल्छ। अनि त्यसपछि त्यसलाई कभर गरेर पुरै रात राखिन्छ। अनि बिहान चाहिँ उठ्दाखेरि the eldest member, फ्यामिलीको सबैभन्दा ठुलो हजुरआमा कि त हजुरबुवाले सबैलाई बोलाउनुपर्छ, हामी आफै आउँदैनौँ, सबैलाई बोलाउनु पर्छ। अनि त्यसपछि त्यो बासी पानी चिसो हुन्छ, अनि त्यसलाई चाहिँ हातमा लिएर सबैको हात के भन्छ टाउकोमा थपथपाइदिनुहुन्छ, लाइक अलिअलि पानी लिएर। अनि उनीहरूले चाहिँ आशीर्वाद, हामीले चाहिँ आशीर्वाद दिन्छौँ उनीहरूको। यस्तो गर्नुको कारण चाहिँ के हो भन्दाखेरि लाइक सो that त्यो वर्षभरि मेन्टल पिस होस्, सबैजना कामली वर्क गरोस्, सबैले जस्ट बिफोर डुइङ एनिथिङ उनीहरूले राम्रो थट गरोस्, राम्ररी सोचोस्, सबै थोक राम्रो होस् लाइक। र त्यसपछि चाहिँ पानी सिरुवा खेलिन्छ। Like first of all our elders, the eldest person, उनले चाहिँ पानी हाल्नुहुन्छ हाम्रो टाउकोमा। त्यसपछि लाइक एभ्री डे वर्क हुन्छ, जस्तो कि नुहाइ धुवाइ, अनि त्यसपछि खाने,
अनियल। अनि त्यस्तो पर्वहरूमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो खाना पनि डिभाइड भएको हुन्छ। लाइक जब उठ्छौँ नि, उठ्ने बित्तिकै केही खाँदैनौँ हामी, चिया सिया केही होइन, पहिले सबैजना नुहाउँछन् अनि आउँछन्। अनि त्यो बेलासम्म the like housewives त्यो बेलाको, अहिले त जसले पनि बनाइहाल्छन्, उनीहरूले चाहिँ गाजीमुरी प्रिपेयर गरेर राख्छन्। गाजीमुरी भनेको लाइक चनामुरी भन्नुहुन्छ तपाईँहरू, आज भर्खर खानुभयो बिहान फर्स्ट थिङ लाइक त्यो खाइन्छ। अनि त्यसपछि सबैजना रेस्ट गर्छ, लाइक 12 बजीसम्म रेस्ट गर्छन् कि त खेल्न जान्छन् बच्चाहरू पानीसँग, मात्र पानीसँग, अरू केही युज गर्दैनन्। अनि आएर मात्रै भात खान्छन् उनीहरू, लाइक अराउन्ड 1-2 o'clock। अनि त्यसरी नै हाम्रो दिन बित्छ।
कहाँ खोलामा खेल्न जाने?
खोलामा होइन,
यतिकै पानी छेपाछेप।
पानी छेको छ।
लाइक सबैजना खोलाको नजिक हुँदैन।
ओके, यसलाई अलिकति अब छोड्थ्यौँ ल।
ल रङ सिरुवा अर्को दिन।
ओके,
रङ सिरुवामा चाहिँ त्यसको मेन रिजन चाहिँ रङ सिरुवा, ए रङ होइन, फर्स्ट चाहिँ कादो छ, कादो सिरुवा, कादो भनेको हिलो भन्छन्, हिलो मड।
हिलो पहिले पानी, त्यसपछि हिलो मड
अब त्यो कादो सिरुवामा के हुन्छ भन्दाखेरि, किन सेलिब्रेट गरिन्छ भन्दाखेरि, अब धेरैले सोध्छ होला किन यस्तो गर्छन्, पहिले पानी अनि त्यसपछि माटो, तर यसको पनि रिजन छ।
माटोसँग।
हामी माटोमा खेल्छौँ, लाइक होल लटपटिन्छौँ, अरूलाई के भन्छ हिलोले पुरै गर्छौँ। त्यस्तो गर्नु चाहिँ हुन्छ, दधी कादो भन्छौँ, दधी, ओके, लाइक कादो सिरुवा let's say.
अहिले पनि गर्नु, अहिले पनि हुन्छ यस्तो? ओके,
त्यसमा चाहिँ किन गरिन्छ भन्दाखेरि कनेक्सन देखाउनलाई, the connection between the mud, like land, yeah land and us like people, because agriculture it's a very much important part of means Nepal and our community also.
land जमिनसँग,
So त्यो चाहिँ रिप्रेजेन्ट गर्छ फर्स्ट कुरा भन्दाखेरि कनेक्सन, कि हामी सेमफुल छैनौँ, we respect the mud for what it gives us, like all the means things that it gives, the crops that we get from the बडिजहरूमा घाउहरू नहोस्, like so that our body, so in a way it's inclined with spirituality or superstition, I am not sure.
land
So that happens. अनि लास्ट डेमा रङ सिरुवा, रङ सिरुवा describes all our feelings in colors. Mostly we use
Holi जस्तो।
in colors, yeah. अनि त्यसमा चाहिँ पानीसँग खेल्ने त्यो होइन भनेको हाम्रो रीतिरिवाज होइन, only colors, we take only colors, we don't use water at all. अनि त्यही रङ लगाउने एकअर्कालाई, होली जस्तै होला तर त्यसको एस्पेक्ट र कन्सेप्ट डिफ्रेन्ट छ, त्यो थियो मलाई।
Thank you. होइन, यो ठुलो ग्रुपमा राई र लिम्बू एकै ठाउँ हो अहिले?
होइन, फरक फरक
फरक फरक। अब
होइन।
म चाहिँ आज अघि पनि प्रस्तुत उठिहालेको थिएँ सिलाम साकमाकै बारेमा थोरै।
हजुर, सिलाम सागमा हो।
मलाई त्यति धेरै ज्ञान त छैन, तर जति पनि ज्ञान छ म यो सिलाम साकमाको अर्थ, खास अर्थ चाहिँ के हो त, यो कसरी भएको, यो किन लाइन्छ भन्ने कुरा अलिकति बुझाउन चाहन्छु। सिलाम साकमा भन्ने बित्तिकै सी भन्नु बित्तिकै मर्ने, अनि लाम भन्ने बित्तिकै बाटो, साकमा भन्ने बित्तिकै छेक्नु। यो सिलाम साकमा भनेको मर्ने बाटो, त्यो नराम्रा बाटाहरूलाई छेक्ने भन्ने, छेक्नको लागि एउटा नराम्रो यो अकालमा मृत्यु हुनबाट बच्नलाई लाउने गरिन्छ। र खास गरेर यो अहिलेको पुस्ताहरूले चाहिँ नौरङ्गी भन्ने गर्छ, तर नौरङ्गी या त अहिले लाउँदै गर्दाखेरि त्यो स्टेप वाइज हाम्रो नौ तला हो, तर नौ तला पनि नलाएर अहिले 3 तला 4 तला जति भए पनि बनाएर लाएको छ त्यस्तो। अनि त्यसपछि त्यसको बनावटमा पनि विकृति आएको छ। र अहिले लाउँदाखेरि यो जुन मैले लगाएको छु यसमा यसको झुम्काहरू भएर जुन यसमा बाहिरबाट यो विभिन्न प्रकारका रङ्गी बिरङ्गी मोतीहरू झुन्डाएर लाउने, यसो यहाँ तुलुङ्ग झुन्डाएर लाउने, यता झुन्डाएर लाउने हुन्छ।
लाइट।
त्यो चाहिँ एकदम नराम्रो पक्ष हो। त्यो हाम्रो जुन एउटा मुन्दुम बोकेको सिलाम साक्मालाई चाहिँ विकृतिमा बिगारिएको जस्तो लाग्छ मलाई चाहिँ, त्यो चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ।
त्यो फेसन भयो।
र यो 9 तला हुन्छ, यो 9 तलामा चाहिँ यिनीहरूको एक एक तलाको आफ्नो आफ्नो मुन्दुम हुन्छ। म अलिकति भन्न चाहन्छु, यो पहिलो तला भनेको बाहिरकोलाई एक तला, पहिलो तला, अनि बाहिरकोलाई भन्छ इक्सादिङ खाम्बेक। इक्सादिङ खाम्बेक भनेको यो पृथ्वी सृष्टि जमिनलाई इक्सादिङ खाम्बेक भन्छ। म यसको पुरा एक्सप्लेनेसन दिन चाहन्न, जति भन्छु म अलिकति नाम भन्छु अनि त्यसको यो भन्छु, सर्टकटमा भन्न चाहन्छु। र यो दोस्रोलाई भन्छ, दोस्रो तलालाई सामयुगनादेन भनेको, सामयुगनादेन भन्छ। सामयुगनादेन भनेको सातो राख्ने ठाउँ भन्छ। र त्यसपछि तरङ ताङसाङदेन भन्छ तेस्रोलाई। तरङ ताङसाङदेन भनेको आकाशलाई भन्छ तरङ ताङसाङदेन। र सुई न ए मुदाङ खाराङदेन भन्छ यो। अनि चौथोलाई म त्यसको चाहिँ थोरै बिर्सेँ र लेख्न सकिनँ। र अर्को भनेको पाँचौँमा सुइनादेन भन्छ, त्यसलाई पनि मैले अलिकति बिर्सेँ, त्यो मेरो कमजोरी हो, म त्यसमा क्षमा चाहन्छु। र अर्को भनेको छैठौँलाई भन्छ सेसेवादेन भनेको, सेसेवादेन भनेको सेसे भनेको हाम्रो भाषाबाट एकदम सफा सुग्घर पवित्र भन्छ। सेसेवादेन भनेको पवित्र ठाउँ भनेर बुझिन्छ, त्यसरी चोखिने ठाउँ भनेर बुझ्दा पनि हुन्छ। र माङखेमादेन भन्छ अर्कोलाई, अनि त्यसपछि सातौँलाई। र त्यो चाहिँ माङ भनेको हाम्रो ईश्वर, ईश्वर भनेको जुन ईश्वरको ठाउँलाई त्यो माङखामादेन भन्छ। र अर्को भनेको साङसाङदेन भनेको छ, अर्को साङसाङदेन त्यसलाई पनि पवित्र एकदम त्यो पिस हुन्छ नि, एउटा चोखो त्यहाँ शुद्ध हो, त्यस्तो ठाउँलाई साङसाङनादेन भन्छ। र नौ तलालाई जुन भित्री तला हुन्छ त्यसलाई चाहिँ सङ्ग्राम पेदाङदेन भन्छ। र त्यसको पनि अलिकति मलाई स्वर्गीय, हजुर thank you,
स्वर्गीय भनेको सङ्ग्राममा, सङ्ग्राम पेराउनु
त्यो चाहिँ पितृ।
स्वर्गीय भन्छ त्यसलाई चाहिँ। र म अलिकति के भन्न चाहन्छु, अहिलेको यो हामीले जुन सिलाम साक्मालाई चाहिँ चिनोको रूपमा पनि एक्सचेन्ज गर्ने ट्रेन्ड आएको छ अहिले, यो जुन जारी मुभीले त्यो ट्रेन्ड चाहिँ ल्याएको जस्तो लाग्छ, त्यो एकदम राम्रो पक्ष हो। तर म त्यो फिल्मतिर सिलाम साक्माहरू लगाएको देख्दाखेरि त्यहाँनिर यसो ख्याल गर्छु, त्यहाँनिर कता कता मुन्दुम पनि पुऱ्याएको हुँदैन, त्यहाँनिर लाउँदा पनि त्यो अलिकति बनाउने तरिका नजानेर हो कि या नबुझेर हो कि जानी जानी त्यो बिगार्न खोजिएको हो कि त्यो किन त्यसरी विधि बिगारेर लगाइयो, त्यो कुरा अब एकदम प्रश्नवाचक नै छ। र यो हामीले यसरी चिनोको रूपमा एक्सचेन्ज गर्दा चाहिँ कुनै पनि आफ्नो साथीलाई होइन, आफ्नो साथीहरू अकालमा मृत्यु हुनबाट बचोस्, आफ्नो साथीहरूलाई नराम्रो केही आइजाइ नलागोस् भन्ने खालको एउटा शक्ति प्रदान गरोस्, माङले शक्ति प्रदान गरोस् भन्ने हिसाबले एउटा चिनोको रूपमा एक्सचेन्ज गरिन्छ। र यो लाउँदा चाहिँ आफूलाई म एकदम सेफ फिल गर्छु, हामी एकदम सेफ फिल गर्छौँ। र यो लाउँदा चाहिँ एकदम पिस, एउटा पिस हुन्छ नि, त्यो स्पिरिचुअल पिस पनि फिल हुन्छ भन्ने र मैले जानेको बुझेको अनुसार मैले प्रस्तुत गरेँ।
यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण यो सिलाम साक्माको चाहिँ मैले पनि अलिकति विश्लेषण गर्दा, जस्तो लिम्बूहरूले अथवा अहिले त यो लिम्बूहरूले चाहिँ यो युनिभर्सलाई, यो हाम्रो ब्रह्माण्ड छ नि, उनीहरूलाई चाहिँ कसरी हेर्छन् भन्ने कुरा पनि देखिन्छ क्या। जस्तो हामीले स्वर्गलोक र के अरे
एक साथमा खाँदै
यो हाम्रो जमी पृथ्वी र माथि स्वर्गलोक मात्रै देख्छौँ डोमिनेन्टली, तर लिम्बूहरूले चाहिँ त्यो लेयर छ नि, त्यो चाहिँ त्यो नै फरक छ क्या।
पृथ्वी।
त्यसै कारणले गर्दा हेर्नु न, हाम्रो आदिवासीहरूले एउटा युनिभर्सलाई कसरी हेर्छ एउटा समुदायले भने यो फरक, यो पर्सपेक्टिभ एकदम इम्पोर्टेन्ट छ।
यालाङ अर्थात् धान नाच। या भनेको चाहिँ धान भन्छ लिम्बू भाषामा र लाङ भनेको चाहिँ नाच भन्छ। अनि यो यालाङ चाहिँ याक्थुङ लिम्बूहरूले चाहिँ याक्थुङ लिम्बूहरूको विभिन्न संस्कृतिहरूमध्ये एक हो। यो महत्त्वपूर्ण संस्कृति नै हो र यो चाहिँ विभिन्न याक्थुङ लिम्बूहरू चाहिँ बसोबास गर्ने विभिन्न लिम्बुवान क्षेत्रहरूमा र विश्वभरि छरिएका याक्थुङ लिम्बूहरूले चाहिँ नाच्ने गर्छन् र यो चाहिँ विभिन्न अवसरमा नाच्ने गरिन्छ। जस्तै जस्तै चैत्र महिनाहरू, सुक्खा महिना अथवा फुर्सदिलो महिनाहरूमा नाच्ने गरिन्छ। विभिन्न मेला बजार, हाट बजार अनि विवाह लगन जस्ता कुराहरूमा तरुनी तन्नेरीहरूको चाहिँ एकअर्काको हात समातेर गोलो घेरा लगाएर चाहिँ साइनो नलाग्ने तरुनी तन्नेरीहरूसँग नाच्ने गरिन्छ। अनि यो चाहिँ कहिलेदेखि स्टार्ट भयो भन्ने चाहिँ ठ्याक्कै थाहा नभए पनि मानव सभ्यताको सुरुवातीदेखि नै यो चाहिँ नाच्ने गरेको पाइन्छ। अनि त्यस पछाडि यसको मुन्धुम अनुसार चाहिँ पहिला मानवहरू मानिसहरू चाहिँ कृषि युगदेखि जब कृषि युगमा प्रवेश गरे अनि त्यति बेला चाहिँ चराचुरुङ्गीहरूले चाहिँ अब अन्नबाली नखाओस् भनेर चाहिँ साह्रै अन्नबाली खाएर चराचुरुङ्गीले नखाओस् भनेर एउटा खलामा, खला भनेको चाहिँ एउटा आँगन जस्तो फराकिलो ठाउँहरूमा चाहिँ एकै ठाउँ थुपारेर राख्ने गर्थ्यो। एकै ठाउँ थुपारेर राख्दा पनि चराहरूले चाहिँ एकदमै सताएको कारणले चराहरू आएर चाहिँ अन्नबालीहरू खाने कारणले चाहिँ सबैजना भेटिएर एक आपसमा हात बाँधेर चाहिँ चरालाई धपाउने क्रममा छुइया छुई हा हा गर्दै नाच्ने क्रममा अनि त्यो धानलाई झार्ने मार्ने क्रममा चाहिँ यो नाचहरू नाचिन्थ्यो र अहिले चाहिँ यो एउटा महत्त्वपूर्ण संस्कृतिको रूपमा रहेको छ।
त्यतिखेर धान प्रिजर्भ गर्नेदेखि लिएर धान गर्नेदेखि लिएर यो त्यसै कन्स्ट्रक्ट त भएन नि, एकदमै राम्रो कुरा हो। अब हजुरको लास्टमा
हाम्रो कम्युनिटीमा चाहिँ एउटा यो इडिबल इन्ग्रिडियन्ट छ याङबेन भन्ने चाहिँ सबैले सुन्नु नै भएको छ होला याङबेनको बारेमा चाहिँ।
याङबेन हो।
याङबेन भनेको चाहिँ कतिजना
याङबेन कतिजनाले सुन्नु भएको छ? या त याङबेन थाहा छ? याङबेन चाहिँ एउटा झ्याउ हो, त्यो रुखको उसमा चाहिँ एउटा यो एउटा फङ्गसकै एउटा टाइप हो कि। हजुर
याङबेन भन्ने चाहिँ हाम्रो एउटा याक्थुङ डिस हो, जसले चाहिँ यो चाहिँ लाइकेन भनिन्छ इङ्ग्लिसमा चाहिँ, त्यो मसरुम पनि होइन तर प्योर फङ्गल टाइपको पनि होइन कि, तर त्यो अलिअलि भएर रुखमा झिलिली टाइपको बनिएको हुन्छ हो।
हजुर, अनि हो एक किसिमको रुखमा हुन्छ हो।
त्यो चाहिँ हाम्रो लिम्बूमा चाहिँ एकदमै यो के भन्छ चर्चित छ भनौँ। अनि यो याङबेनले चाहिँ हाम्रो बडी पेनहरू यस्तोहरू पनि एकदमै घटाउँछ भन्ने हुन्छ कि, पेटहरू सफा गर्ने, त्यहाँदेखि बडी दुखेकोहरू एकदम रिलिफ गर्ने भन्ने विश्वास पनि छ र हुन्छ पनि।
पेट सफा गर्छ, पेट एकदम
अब हजुर हजुर
मात्रै कति धेरै टाइम लिनु भन्नु होला होइन, तर यहाँ गर्नै पर्ने कुरा थोरै होइन, थोरै भएकोले हो। यो हाम्रो लिम्बूहरूमा चाहिँ अब लिम्बूहरूमा मात्रै नभनौँ, अरू त सबैमा युज हुन्छ यो मर्चा भन्ने, लिम्बू भाषामा खेसुङ भनिन्छ, ए
मर्चा इस्ट
खेस्रुङ।
खेसुङ भनिन्छ होइन।
खेसुङ
यो खेसुङ चाहिँ यो कति पुरानो भन्ने कुरा नि हाम्रो मुन्धुममै उल्लेख छ। जस्तै मुन्धुम त कति पुरानो भन्ने हामीलाई कति पुरानो, अहिले यो किराँत हाम्रो यो याक्थुङ सम्मत लगभग 5000 कति 84 पुगिसक्यो भने त्यो नै त्यति पुगिसक्यो भनेपछि मुन्धुम कति पुरानो होला।
हजुर
त्यसमै उल्लेख छ यो हाम्रो यो खेसुङको बारेमा अथवा यो मर्चाको बारेमा। जति बेला यो तागेरा निवाबुमाङ अथवा ईश्वर होइन, योलाई चाहिँ उसले जब अब अन्नहरू सृष्टि गर्यो, अन्नहरू सृष्टि गर्दाखेरि चाहिँ उनीहरू खुसी भएर यो हाम्रो एन्सेस्टरहरू खुसी भएर उनीहरूलाई चाहिँ चढाउने क्रममा धेरै अन्नहरू भयो। अनि त्यो अन्नहरू त कुहिएर जाने भयो नि त, तर त्यो अन्नहरू कसरी सदुपयोग गर्ने त्यो खेरो गएको अन्नहरूलाई भनेर चाहिँ तिनीहरू एक चिन्तित भए अथवा उनीहरूले सोधीखोजी गर्दाखेरि लु म त्यसलाई सदुपयोग गर्नको लागि चाहिँ म सपनामा एउटा चिन्ह दिन्छु भनेर त्यो हाम्रो जुन यो सोगुङ्गेन र लेउङहाङलाई चाहिँ भनेछ। अनि त्यसपछि उनीहरूले सपनामा पाएछ। अनि सपना पाए अनुसारै उनीहरूले एउटा दबाई बनायो मर्चा होइन। यो अब धेरै यहाँ जडीबुटीहरू अनि यो धेरै चिजहरू मिसाएर बनाइन्छ, सबैको नाम त थाहा छैन। अनि मैले यहाँ खालि जोड्न खोजेको कुरा के हो मात्रै हो भने हाम्रो पुर्खाहरू त कति कति वर्ष अगाडि जति बेला यो टेक्नोलोजीको यो प्रविधिको विकासै भएको थिएन त्यतिखेर नै उनीहरू वैज्ञानिक थिएछ भन्ने कुरा जोड्न खोजेको।
थिएन।
त यो चिजहरू चाहिँ हाम्रो शिक्षा नीतिको मूलधारमा किन आउँदैनन्? यो चिजहरू ल्याउनु पर्थ्यो, हामी कहाँ चुकिरहेछौँ भन्न खोजेको।
हस्, धन्यवाद, Thank you.
त्यति नै।
यो मर्चा।
फेरि पनि सबैलाई सेवा नमस्कार है। अब मैले चाहिँ अब त्यस्तो धेरै लामो समय लिँदिनँ।
मैले थोरै सानो छोटो तपाईँले सुनिराख्नु भएको देखिराख्नु भएको बारे विषयमा म थोरै कुराहरू राख्छु। त्यो चाहिँ साकेला भन्ने सुन्नु भएको होला, सबैले सुन्नु भएको होला, हेर्नु पनि भएको होला सायद।
साकेला, हजुर, त्यो त अहिले नेसनल भइसक्यो नि।
एकदमै। यो साकेला चाहिँ भनेको हाम्रो विशेष गरी राईहरूले है, हाम्रो अघि उहाँ सरले पनि भन्दै हुनुहुन्थ्यो, उधौली र उभौली गर्दाखेरि नाचिने एउटा नाच हो, नृत्य हो भनौँ न।
हजुर,
यो चाहिँ तपाईँको विशेष गरी हाम्रो राई समुदायको हामी राई समुदायहरूले चाहिँ उभौली र उधौलीमा नाच्ने गर्छौँ। अनि यो चाहिँ अब ठ्याक्कै भन्दाखेरि यसको चाहिँ स्टेपहरू हुन्छ नाच्ने, यसको सिल्ली भन्छ त्यसलाई चाहिँ हाम्रो भाषामा। यो चाहिँ सिल्ली चाहिँ तपाईँको लगभग 1200वटा स्टेप हुन्छ। त्यो चाहिँ फरक फरक हुन्छ। त्यो चाहिँ नाच्दाखेरि हामीले फरक फरक तरिकाले नाच्छौँ। कोही जनावरको अनुसार नाच्छौँ होइन, जनावरहरू जस्तै गरेर नाच्छौँ, कोही तपाईँको चराचुरुङ्गीहरू जस्तै गरेर नाच्छौँ, अनि यसरी नाच्छौँ। अनि अब अरू त के भन्नु, त्यति धेरै त मलाई पनि थाहा छैन। मुन्दुम अनुसार चाहिँ यसलाई तपाईँको ठ्याक्कै जनावरहरू र चराचुरुङ्गीहरूको नकल गरेर नाचिन्छ भनिन्छ होइन। त्यस्तो मलाई पनि यसको मुन्दुम अनुसार चाहिँ ठ्याक्कै यो त्यसको ठ्याक्कै चाहिँ मलाई पनि थाहा छैन र मैले जानेको चाहिँ यति हो, बुझेको चाहिँ। र यो तपाईँले देख्नु भएको छैन, हेर्नु भएको छैन भने चाहिँ ठ्याक्कै हाम्रो यो असारको 1 गते हाम्रो यो साकेला समापन कार्यक्रम छ झापाको सीताखोरी छेउमा जङ्गलमा हुन्छ है।
कति कति अरे सर?
असार 1 गते हुँदैछ। यदि तपाईँले हेर्नुभएको छैन, देख्नु भएको छैन भने तपाईँहरू सबैलाई निम्तो छ, त्यहाँ आएर एकचोटि हेरेर अझै मजाले बुझेर चाहिँ तपाईँहरू चाहिँ के भन्ने यसलाई चाहिँ अब नजिकदेखि हेरिदिएर बुझिदिनु होला। हवस्, धन्यवाद।
अब उहाँ।
भएको ममा ज्ञान भएको मैले पढेको कुराहरू चाहिँ भन्न गइरहेको छु। नेवारी समुदायमा चाहिँ महापूजा हुन्छ। महापूजाको दिनदेखि नेपाल सम्बत सुरु हुन्छ। महापूजा भन्नाले चाहिँ आफ्नो स्वयं आफ्नो पूजा गर्नु हो। महापूजा चाहिँ तिहारको गोरु पूजाको दिन गर्ने गर्छ। महापूजाको दिन चाहिँ आफ्नो स्वयं पूजा गरी एक वर्षको लागि आफ्नो शरीरको स्वस्ति शान्ति गरिने गरिन्छ। नेवारी समुदायमा चाहिँ हरेक घरको छोरी चेलीको अभिभावकहरूले इही गरिने गर्नुहुँदैछ। इही मतलब यहाँहरूले बुझ्ने भाषामा बेल विवाह। बेल विवाह गर्दा चाहिँ घाम र बेलसँग गर्ने गर्दछन्। नेवारी समाजमा अर्को प्रचलित हामीले पढ्दै आएको बुकमा रहेको गाई जात्रा, लाखे जात्रा। गाई जात्रा भनेको चाहिँ अघिल्लो वर्षमा निधन भएको प्रियजनहरूलाई श्रद्धाञ्जली रूपमा सम्झिँदै सेवा गर्नु हो। अनि लाखे भनेको चाहिँ राक्षस हो। लाखेलाई चाहिँ राक्षसको रूपमा चिनिने गरिन्छ। अनि लाखे भनेको अर्को चाहिँ भगवान्को कार्निभल रूपको अर्को एक राक्षस नृत्य पनि हो, जस चाहिँ अहिले सामाजिक सञ्जालमा निकै प्रचलित भएको हुँदै आएको भइरहेको छ। अनि लाखे चाहिँ नागपञ्चमीको दिनदेखि उद्घाटन भएर कृष्ण जन्माष्टमीको दिन अस्ताउने गरिन्छ। धन्यवाद।
नमस्ते सबैजनालाई फेरि पनि। मैले चाहिँ यो गुरुङ समाजको जुन चाहिँ हाम्रो लाइक डान्स भन्छ, त्यो चाहिँ मेनली घाटु नाच गरिएको छ, जुन चाहिँ लाइक हाम्रो पश्चिमतिर त्यो प्रस्तुत भएको देख्न पाइन्छ। अनि यो नाच चाहिँ हाम्रो वैशाखी पूर्णिमामा जुन चाहिँ फुल मुन डे अफ मन्थ भनिन्छ, त्यसमा नाचिन्छ। यो नाचले चाहिँ लाइक हाम्रो यो फिमेलहरू हुन्छ नि, जुन महिला समुदायहरूले प्रस्तुत गर्नुहुन्छ। यो नाचले चाहिँ हाम्रो यो डिभाइन पावरहरू स्प्रेड गर्नुको लागि जुन चाहिँ लाइक हाम्रो देवी देवताहरू हुन्छ नि, गौतम बुद्ध जस्तै उहाँले चाहिँ हाम्रो डिफ्रेन्ट अवतारहरू लिएर आउनुभएको छ, त्यसको बारेमा प्रस्तुतहरू गर्नुहुन्छ। अनि यो डान्स चाहिँ लाइक श्री पञ्चमीमा सेलेक्ट भएको हुन्छ, त्यहाँ सेलेक्ट गर्छ।
तपाईँहरू जान्नुहुन्छ यो पर्फर्म गर्न जान्नुहुन्छ तपाईँहरू आफै?
हजुर, जानुहुन्छ, पश्चिमबाट ल्याउनुहुन्छ यतानिर पूर्व।
ओके, अनि तपाईँ आफै चाहिँ जान्नुहुन्छ कि जान्दैन?
हामीलाई त सेलेक्ट उनीहरूले सेलेक्ट गर्नुहुन्छ क्या, आफै सेलेक्ट गर्नुहुन्छ।
ए ओके ओके ए
अनि 3-4 महिना लाइक प्र्याक्टिस गराउनुहुन्छ, अनि मात्र डान्स पर्फर्म गर्नु पाइन्छ क्या।
इन्ट्रेस्टिङ।
अनि यो डान्समा चाहिँ लाइक केटाहरूले चाहिँ मादल बजाउने उनीहरूले चाहिँ, अनि हामी महिलाहरू 3-4 महिलाहरूले चाहिँ प्रस्तुत गर्ने, जुन चाहिँ लाइक न त नेपाली भाषामा हुन्छ न त गुरुङ भाषामा हुन्छ, त्यही भएर यसलाई चाहिँ घाटु नाच भनिन्छ।
एक्ज्याक्टली।
त्यो दुइटै मिक्स हुन्छ हो।
अनि जुन चाहिँ मेनली मिक्स हुन्छ, त्यही भएर चाहिँ लाइक हार्डली बुझिन्छ क्या वर्ड्सहरू पनि। अनि त्यही भएर यसलाई चाहिँ घाटु नाच भनिन्छ। अनि यसमा यो नाचमा चाहिँ महिलाहरूले क्राउन जस्तो लाउनुहुन्छ टाउकोमा, जुन चाहिँ फुलले अनि रोस्टेड म्याडी हुन्छ नि उनीहरू त्यसको बनाएर क्राउन बनाएको हुन्छ, त्यो लाएर नाचिन्छ। अनि यस्तै यसरी नै प्रस्तुतहरू गरिन्छ।
Thank you. यो चाहिँ यो वास्तवमा हाम्रो कल्चरल प्र्याक्टिसेसहरू चाहिँ धेरै कम्युनिटी बिल्डिङसँग है, त्यो एकअर्कामा चिनजान गर्ने, कम्युनिटी बिल्ड गर्ने एकदम महत्त्वपूर्ण भूमिका छ। ल अब तपाईँहरूलाई चाहिँ म अलिकति यसको महत्त्वको बारेमा यो तपाईँहरूले अलिकति एकछिनमा अब हामी प्लानिङ गर्न सुरु गर्छौँ।